नमस्कार, मेरो नाम लोक माया कंडेल हो। मेरो वासस्थान चाहिँ बुटवल उपमहानगरपालिका 19 रानीबारीमा पर्दछ। मेरा एक छोरी एक छोरा छन् र मेरो छोरी कक्षा 12मा विज्ञान विषय लिएर अध्ययनरत छन्। छोरा चाहिँ 10 कक्षामा अध्ययनरत र श्रीमान सानोतिनो व्यवसाय गरेर घर बस्नुहुन्छ। म चाहिँ यस सामाजिक कार्यमा र यस संस्थाहरूमा कार्यरत छु। अनि म रानीबारी स्वावलम्बन समूहको अहिले चाहिँ अध्यक्ष छु र त्यस स्वावलम्बन समूहमा म सबै सदस्यहरूलाई मिलाएर अगुवाई गर्दैछु र यहाँ हाम्रो सबै सम्पूर्ण समूहहरू स्वावलम्बन समूहहरू गरेर एउटा सहकारीको स्थापना पनि हामीले गरेका छौँ। त्यस सहकारीको पनि म उपाध्यक्ष हो र त्यस सहकारी नभएर एउटा फेरि संजाल महिला सशक्तीकरणको लागि संजाल भन्ने संस्था पनि हामीले गठन गर्यौँ र गठन गरेर मात्रै भएन भनेर हामीले चाहिँ जिल्लामा गएर पनि हामीले त्यस संस्थालाई दर्ता गर्यौँ र अहिले चाहिँ त्यस संस्थाको म अध्यक्ष भएर अगुवाई गरिरहेकी छु र यस संस्थाले धेरै सेवामुखी कार्यहरू गरिसकेको छ र फेरि पनि यस्ता कार्यक्रमहरू गर्दै जानेछ र हामी चाहिँ यो कार्यक्रम गर्न कहिले पछि हट्ने छैनौँ। र हामीले सबै स्वावलम्बन समूहहरूबाट मासिक बचत पनि गर्छौँ र त्यस मासिक बचतलाई फेरि सहकारीमा ल्याएर सेयर पुँजी त्यहाँ बचत र मासिक बचत पनि गर्छौँ र यस संस्थामा कसैलाई ऋण चाहियो भने त्यही सहकारीबाटै हामीहरूले सबै सदस्यहरूलाई ऋण पनि दिने गर्दछौँ। कुरा गर्दाखेरि मैले चाहिँ सहकारीमा सेयर 5000 गरेकी छु र मासिक बचत चाहिँ 500 गर्छु र हाम्रो समूह अरू सदस्यहरूले पनि कसैले 500 गर्नुहुन्छ, कसैले 1000, कसैले 2000, कसैले 3000 को दरले आफूले सक्दो अनुसारको यहाँ बचत गर्नुहुन्छ। अरू सदस्यहरूले पनि यो सहकारी पनि नेटवर्क सहकारी हामी दुवैले एक आपसमा काम गरिरहेका छौँ। मेरो जन्ममिति चाहिँ 2039 साल 4 महिना 14 गते हो। मेरो विवाह 2055 साल माघ 21 गते भएको थियो। मेरो चाहिँ घरायसी कुराले हो कि अब के हो, अब सबैको सबै त्यस्तै समस्याले गर्दाखेरि अब मेरो विवाह चाहिँ चाँडै नै भयो। मेरो पढाइलाई चाहिँ मैले निरन्तरता दिन पाइनँ, तर निरन्तरता त्यतिखेर दिन नपाए पनि मैले चाहिँ अहिले आएर अहिले 20 वर्षको बिचमा ग्याप भए पनि मैले अहिले मेरो पढाइलाई फेरि फेरि पढाइलाई उमेरले छेक्दैन भनेर सुनेको थिएँ, तर छेक्दो रहन्छ। सङ्घर्ष गरेपछि कुनै पनि कार्य सफल हुँदो रहेछ र मैले आज त्यही पढाइलाई निरन्तरता दिएर मेरो 9 पढ्दाखेरि मेरो विवाह भएको थियो र अहिले मैले 10, 11, 12 अहिले मैले कम्प्लिट गरिसकेँ र अहिले 10मा पनि म C+ grade ल्याएर र 11मा पनि बी र 12मा पनि बी ग्रेड ल्याएर अहिले भर्खरै प्रकाशन भएको 12को रिजल्टमा म बी ग्रेड ल्याएर अहिले निरन्तरता 3 वर्ष लगातार मैले पढाइलाई सुचारू राखेर अहिले मैले 12 कम्प्लिट गरेँ र फेरि पनि मेरो घर परिवारबाट मेरो सहारा हुन्छ र सबै समाजबाट मेरो सहारा भएर म यति पढेँ र आज पनि सबैबाट मेरो सहयोग हुन्छ भने फेरि पनि मैले ब्याचलर जोइन गर्ने मेरो इच्छा छ र मैले सङ्घर्ष गरेर यो इच्छा पनि मैले पुरा गरेरै छोड्छु र कुनै पनि कार्य गर्नको लागि उमेर परिस्थितिले कुनैले पनि आफूले चाहन्छ भने कुनैले पनि छेकेर छेकिँदो रहन्छ र म यो समूहमा लागेपछि मैले सामाजिक काम पनि गर्न पर्दो रहेछ भनेर मेरोमा जिज्ञासा आयो र मैले सामाजिक कार्य गर्न पनि पछि हट्दिनँ र यो संजाल समितिलाई पनि मैले अगाडि बढाउँछु र सहकारीलाई पनि सँगसँगै लगेर मैले अगाडि बढाउनेछु भन्ने मैले प्रतिबद्धता गरेकी छु। ठुलो हात चाहिँ जीवनको लागि हातेमालो संस्था अर्थात् PNL पनि हो एक। र यस PNL मा लाउन भन्दा अगाडि मलाई परिचय दिन पनि धेरै गाह्रो लाग्थ्यो। यो परिचय भन्दाखेरि के भन्ने हो भन्ने पनि मलाई थाहा थिएन।
मान्छेहरू देख्दा अकमकिनी गर्थेँ र मान्छेहरूको अगाडि जान एकदम डर लाग्थ्यो। यो पिएनएलले मान्छेहरूको अगाडि जान एकदम डर लाग्थ्यो। यो पिएनएलले अनेक किसिमको हामीहरूलाई तालिमहरू दिनुभयो र धेरै संस्थाहरूमा हामीहरूलाई अध्ययन भ्रमण पनि गराउनु भयो। यस अध्ययन भ्रमणले पनि हामीहरूलाई धेरै शिक्षा दियो। यस अध्ययन भ्रमणमा गएर अरू अरू महिला दिदीबहिनीहरूले के कस्ता कार्यक्रम गर्नुभएको छ त भनेर पनि देखेर हामीहरूमा धेरै परिवर्तन आयो। तर अध्ययन भ्रमणमा पनि जाँदाखेरि परिवर्तन आउँदो रहेछ र हामीहरूलाई ठुलो सहयोग गर्ने एउटा नयाँ जीवनको लागि हातेमालो संस्था हो। हामीहरूको आमा बुवा भनेकै नै यस हातेमालो संस्था हो। यो हातेमालो संस्थामा नलाग्दाखेरि हामीहरूले केही पनि जानेका थिएनौँ। यस संस्थामा आबद्ध भइसकेपछि हाम्रा दिदीबहिनीहरू लगायत ममा पनि धेरै परिवर्तन आएको छ। टियर अस्ट्रेलिया एउटा सेवामुखी संस्था हो। यस संस्थाले नयाँ जीवनको लागि हातेमालो संस्थालाई सहयोग नगरेको भए आज हामी सामु यो नयाँ जीवनको लागि हातेमालो संस्था पनि सायद आउँदैन थियो होला। यस संस्थाले सहयोग, टियर अस्ट्रेलियाले हातेमालोलाई सहयोग गर्यो। हातेमालोले हामी धेरै समूहहरू गठन गरे। हामी समूहहरूको दिदीबहिनीहरूलाई अगाडि बढाउने, उत्साहित गर्ने, कुनै पनि कार्यक्रममा जानको लागि नडराउने, परिचय दिन, अघि बढेर परिचय दिने सबै कुराको जानकारी यही नयाँ जीवनको हातेमालो संस्थाबाट भयो। यो टियर अस्ट्रेलियाले सहयोग नगरेको भए हामी आज दिदीबहिनीहरू यहाँसम्म पुग्दैन थियौँ र पुग्थेनौँ। र टियर अस्ट्रेलियाबाट हामीहरूको संस्थामा पनि बेला बेलामा आएर निरीक्षण गर्ने, हामीहरूलाई रेखदेख गर्ने गरिरहनुहुन्छ र बेला बेलामा यहाँ भ्रमण गर्दै जानुहुन्छ र उहाँबाट मेलिनी, पाउल, फिल जस्ता पाहुनाहरू हाम्रो संस्थाहरूमा आएर हाम्रो संस्थाहरूको कार्यक्रमहरूलाई हेरेर अवलोकन गरेर बेला बेलामा जानुहुन्छ र यो संस्थाले फेरि पनि अरू कार्यक्रमहरू नयाँ जीवनको लागि हातेमालो संस्थामा ल्याउनु हुनेछ। त्यसैले म टियर अस्ट्रेलियालाई हाम्रो सहकारी नयाँ जीवनको लागि हातेमालो संस्था र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। पिएनएललाई पनि म सर्वप्रथम त पिएनएललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो संस्था हाम्रो गाउँघरमा आउनुहुन्थेन भने हाम्रो गाउँघरका दिदीबहिनीहरूमा पनि यो विकासमा परिवर्तन हुन्थेन होला। उहाँहरू पनि जे जस्तो कार्यहरू घरको कार्यहरू छोडेर पनि यो पिएनएलको कार्यक्रम हो है भनेपछि जहाँ पनि पुगेर अग्रसर भएर उहाँहरू दिदीबहिनीहरूले जे काम गर्न परे पनि पछि हट्नुहुन्न। आजभोलि परिचय के कुनै पनि कार्यक्रम चलाउन पनि उहाँहरू मैले पनि चलाउँछु है, मैले पनि चलाउँछु भनेर कार्यक्रम चलाउन समेत उहाँहरू अग्रसर भइसक्नु भएको छ। त्यसैले म फेरि पनि अन्तिममा यो पिएनएलले फेरि फेरि यस्ता कार्यक्रमहरू हाम्रो गाउँघरमा मात्र नभएर अरू अरू गाउँघरमा अरू संस्थाहरूमा पनि यो कार्यक्रमहरू लैजानुहुनेछ भन्दै मेरो सबैलाई धन्यवाद दिन चाहन्छु।